नमस्कार, नेपाल नेटवर्क समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित। विपक्षी सांसदहरूका अधिकांश संशोधन प्रस्ताव अस्वीकृत। जेठ 15 मा कुनै पनि राज संस्था पुनर्स्थापना हुने सपना नदेख्न प्रधानमन्त्री ओलीको आग्रह। देश संविधान र कानून अनुसार चल्ने जिकिर। माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने दाहालको दावी। अहिलेको निर्वाचन प्रणालीलाई बदल्न प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जोड। र श्रीलङ्कामा तीर्थयात्री चढेको बस दुर्घटना हुँदा 21 जनाको मृत्यु, 14 जना गम्भीर घाइते। आगामी आर्थिक वर्ष 2082-83 का लागि सरकारले प्रतिनिधि सभामा पेश गरेको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। सभामुख देवराज घिमिरेले ध्वनि मतका आधारमा सरकारको नीति तथा कार्यक्रम पारित भएको घोषणा गरेका हुन्। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। संसदमा पेश गरिएको नीति तथा कार्यक्रममाथि वैशाख 22 गतेदेखि छलफल थालिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ पनि आजै दिएका छन्। यसैबीच विपक्षी दलका सांसदहरूले सरकारको नीति तथा कार्यक्रममाथि पेश गरेका अधिकांश संशोधन प्रस्ताव भने अस्वीकृत भएको छ। नीति तथा कार्यक्रम पारित भएकाले सरकारलाई जेठ 15 गते संघीय संसदमा आगामी आर्थिक वर्षको बजेट ल्याउने बाटो खुलेको छ। सरकारका उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेट तयारीलाई अन्तिम चरणमा पुर्याएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले नीति तथा कार्यक्रममा संविधानको रक्षा र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको सुदृढीकरण गर्ने प्रतिबद्धता गरिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले कुनै पनि प्रकृतिका प्रतिगामी पुनरुत्थानवादी अराजक गतिविधिको प्रतिवाद गर्ने दृढता व्यक्त गरिएको उल्लेख गरेका छन्। सरकार निर्माणका क्रममा संविधानको समीक्षा गर्ने, यसका सबल पक्षलाई सुदृढ गर्ने र कार्यान्वयनका क्रममा देखिएका कमी कमजोरी सच्याउने प्रतिबद्धता गरिएको भन्दै सहमतिका आधारमा संशोधन प्रक्रिया अघि बढाउने नीतिमा सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
हामी सबैलाई थाहै छ, सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हो। अविच्छिन्न उत्तराधिकारवाला संस्था भएकै कारण सरकारले आफ्ना नीति सार्वजनिक गर्दा पूर्ववर्ती सरकारले सुरु गरेका संविधान र कानुन सम्मत तर सान्दर्भिक नीति र कार्यक्रमलाई निरन्तरता दिन्छ, दिनुपर्छ र दिइएको पनि छ। केही माननीय सदस्यहरूका प्रस्तुत नीति कार्यक्रम उही र उस्तै भन्ने टिप्पणीलाई यसै सन्दर्भमा बुझिदिन आग्रह गर्दछु।
साथै ओलीले आफूले गरेको जस्तै सोचेर अरूलाई गाली गलोच नगर्न माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आग्रह गरेका छन्। उनले आफै ऐना हेरेर आफ्नै अनुहार देखेर पनि गाली गर्ने काम नगर्न आग्रह गरे।
हाम्रो देशमा विचारधाराका रूपमा तीन खालका प्रवृत्ति सुरुदेखि नै विद्यमान रहे। एकातिर वंश परम्परामा आधारित सामन्ती प्रवृत्ति र अर्कातन्त्र लोकतन्त्रका हिमायती अन्य दुई प्रवृत्ति। पछिल्ला दुई प्रवृत्ति बीच फाटो आउँदा अघिल्लोको शासन सत्ता लम्बियो, एक हुँदा जनअपेक्षा अनुरूपको प्रणाली स्थापना हुन सक्यो। हजार वर्षभन्दा बढी।
साथै ओलीले खुलेआम लोकतान्त्रिक प्रणालीभित्र लोकतन्त्र उल्टाउने शङ्खघोष गरिएको भन्दै प्रतिगमनमा लैजाने हुङ्कार नगर्न चेतावनी दिएका छन्। अब आउने कुनै पनि जेठ 15 मा राज संस्था पुनः स्थापना हुने सपना नदेख्न आग्रह गर्दै देश संविधान र कानून अनुसार चल्ने साथै संविधान र कानून अनुसार चल्न तयार हुनुपर्ने उनको भनाइ छ।
यता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले धरानका नगर प्रमुख हर्क साम्पाङलाई आफूसँगै हिँड्न अनुरोध गरेका छन्। माओवादीले भातृ संगठन किराँत राष्ट्रिय मुक्ति मोर्चा र लिम्बुवान राष्ट्रिय मुक्ति मोर्चाको संयुक्त राष्ट्रिय सम्मेलनमा उनले धरान उपमहानगरका प्रमुख साम्पाङलाई परिवर्तनका लागि माओवादीसँग सँगै हिँड्न आग्रह गरेका हुन्। अध्यक्ष दाहालले माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल गर्न नहुने समेत दावी गरेका छन्। माओवादी कमजोर भए पहिचानको आन्दोलन पनि कमजोर हुने उनले जिकिर गरेका छन्। पहिचानको आन्दोलनका लागि माओवादीले गम्भीर भएर आत्मसमीक्षा गर्नुपर्ने उल्लेख गर्दै अध्यक्ष दाहालले आफू बालबाटारमा भए पनि र खुमालटारमा भए पनि पहिचानका लागि आन्दोलन गरिरहेकाहरूसँग वार्ता जारी राखेको बताए। साथै मजदुर, किसान र उत्पीडित समुदायको अधिकारका लागि संविधान संशोधन आवश्यक रहेको बताएका छन्। संविधान सभामा भिन्न मत राखेर आएकाले अहिलेको निर्वाचन प्रणालीलाई बदल्नका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति आवश्यक रहेकोमा दाहालले जोड दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीले श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा गएका नागरिकहरूको हक हितका लागि काम गर्न नसकेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा शाहीले श्रम मन्त्रालयको औचित्यमाथि प्रश्न उठाएका हुन्। उनले आज पनि नेपालको समग्र अर्थतन्त्र विदेशबाट पठाएको रेमिट्यान्सले चलिरहेको भए पनि वैदेशिक रोजगारमा रहेका नागरिकहरूको श्रमको सम्मान गर्न नसकेको आरोप लगाएका छन्। शाहीले प्रधानमन्त्री, मन्त्री र सांसदहरूको तलब भत्ता विदेशबाट पठाइएको रेमिटेन्सले धानेको प्रश्न पार्दै नुनको सोझो गर्न नसकेको उल्लेख गरेका छन्। वैदेशिक रोजगारीको नाममा आज पनि लाखौं मानिसहरू दलालबाट ठगिएको भन्दै सांसद शाहीले वैदेशिक रोजगारीमा गएर अलपत्र परेका नागरिकहरूको उद्धारका लागि परराष्ट्र मन्त्रालयले आवश्यक कूटनीतिक पहल गर्न नसकेको आरोप लगाएका छन्।
यो पछिल्लो पटक भारत र पाकिस्तानको युद्ध हुन्छ, त्यहाँ नेपाली नै मर्छन्। रुस र युक्रेनको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। प्यालेस्टाइन र इजरायलको युद्ध भयो, त्यहाँ पनि नेपाली नै मरे। यो कस्तो गरिबी हो, यो कस्तो बेरोजगारी हो सम्माननीय सभामुख महोदय। मुलुकमा 14 खर्ब 45 अर्ब 32 करोडको रेमिटान्स यो विदेशबाट पठाएका मान्छेले पठाएको। आज हामी संसदहरू, प्रधानमन्त्री, मन्त्री, यहाँको कर्मचारी, सबका सब मान्छेहरूको आज तलब र भत्ता यही विदेशमा पठाएका मान्छेको रेमिटले धानेको छ।
वैदेशिक रोजगारीका लागि जहाँ गए पनि नेपाली नागरिक मर्नुपर्ने अवस्थाको अन्त्य गर्न उनले सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गर्दै जनताको बहुदलीय जनवाद पुँजीवादी सरकारमा जाने भर्याङ मात्रै बनाएको भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभामा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिएका प्रधानमन्त्री ओलीसँग स्पष्टीकरण माग गर्दै सांसद सुवालले उक्त प्रश्न गरेका हुन्। उनले मुलुकको सार्वजनिक ऋण 27 खर्ब, बेरोजु 6 खर्ब र 15 खर्ब व्यापार घाटा रहेको उल्लेख गर्दै सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी मात्रै भएको टिप्पणी गरे। साथै उनले गिरिबन्धु, चिया बगान, बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई कारबाही नगरिएकोमा पनि आपत्ति जनाएका छन्।
सार्वजनिक ऋण 27 खर्ब, बेरुजु 6 खर्ब, व्यापार घाटा 15 खर्ब, राजस्व तलब नपुग्ने अवस्था नै जनताको निराशा हटाउने र तीव्र आर्थिक वृद्धि हो र? पतञ्जलि, गिरिबन्धु चिया बगान, बाल मन्दिरको जग्गा हिनामिना गर्ने प्रधानमन्त्रीहरूलाई के कारवाही हुँदैछ? सहकारी संस्थाको 4 खर्ब बचत ठगी गर्नेलाई कहिले कारवाही हुँदैछ? के जब जब पुँजीवादी सरकारमा जाने एमालेको भर्याङ मात्र हो र?
सांसद सुवालले सहकारी संस्थाको 4 खर्ब बचत रकम ठगी गर्नेलाई कहिले कारबाही हुन्छ भन्दै प्रधानमन्त्रीसँग जवाफ माग गरेका छन्। सरकारले दक्षिण कोरियामा भाषा अध्ययन र स्नातक तहको अध्ययन गर्न जाने विद्यार्थीका लागि नो अब्जेक्सन सर्टिफिकेट NOC नदिने भएको छ।
कन्सल्टेन्सीहरूको प्रलोभनमा परेर कोरिया पुगेकाहरूको समस्या विकराल भएको भन्दै सियोल स्थित नेपाली दूतावासको सिफारिसमा एनओसी बन्द गरिएको हो। सरकारले एनओसी बन्द गर्दा भाषा अध्ययन गरेर पैसा समेत बुझाइसकेका विद्यार्थीहरू बेचल्लीमा पर्ने गरेको भन्दै यस वर्षको एनओसी भने नरोक्न शिक्षा मन्त्री रघुजी पन्तमाथि दबाव बढेको छ। जुन जुलाई इन्टेकका लागि सबै रकम बुझाइसकेका विद्यार्थीले एनओसी नपाए उनीहरूको लगानी र समय समेत बर्बाद हुने भएकाले अर्को इन्टेकबाट मात्रै रोक्न शिक्षा मन्त्रालय सकारात्मक बनेको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवराम सापकोटाले सियोल स्थित दूतावासको सिफारिस र परराष्ट्र मन्त्रालयको पत्र आइपुगेको र सो बमोजिम कोरियाको एनओसी अस्थायी सस्पेन्ड गरिएको जानकारी दिएका छन्। तर यो इन्टेकका विद्यार्थीको समस्याबारे शिक्षा मन्त्रीलाई अवगत गराइएको र मन्त्रालयबाट निर्णय हुन बाँकी रहेको सापकोटाले जानकारी दिए। वैशाख 17 गते सियोल स्थित नेपाली दूतावासका द्वितीय सचिव जेनिम अधिकारीले परराष्ट्र मन्त्रालयलाई 3 पृष्ठ लामो पत्र लेखेर कोरियामा भाषा अध्ययन र अन्डर ग्रेजुएटमा जाने विद्यार्थीको समस्या विकराल भएको र उनीहरू ठगिएको भन्दै एनओसी बन्द गराउन सिफारिस गरेका थिए। काठमाडौँ उपत्यका विकास प्राधिकरण अन्तर्गतको दिव्येश्वरी जग्गा एकीकरण आयोजना भक्तपुरका सब इन्जिनियर कुमार पौडेल विरुद्ध गैरकानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा दायर गरेको मुद्दामा पौडेल विरुद्ध 3,63,21,000 भन्दा बढी बिगो दावी गरिएको छ। पौडेलले 2051 साल वैशाख 9 देखि 2080 साल असार 31 गतेसम्मको अवधिमा तलब भत्ता, उनी र परिवारको नाममा रहेको जग्गा बिक्री आय, बीमा र छोराछोरीको पारिश्रमिक समेत वैध आय 2,58,97,000 देखिएको र घर निर्माण, जग्गा खरिद, अध्ययन खर्च, सवारी साधन खरिद, सेयर, ऋण सापटी, सुन लगायतको खर्च आय भन्दा बढी देखिएकाले 3.5 करोड बढी रकम गैर कानुनी रूपमा कमाएको पुष्टि भएको अख्तियारले जनाएको छ। साथै उनले पदमा रहँदा अवैध रूपमा कमाएको सम्पत्ति पत्नी विष्णुमैया पौडेलका नाममा राखेको देखिएकाले बिगो बराबरको जफतका लागि उनलाई पनि प्रतिवादी बनाइएको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले बताएका छन्। अब अर्थ समाचार। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लगानीकर्ताहरूलाई आकर्षित गरे मात्रै देशको अर्थतन्त्रले लय समात्ने बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघले आइतबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2082-83 को पूर्व बजेट छलफल कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले अर्थतन्त्रलाई लयमा फर्काउन निजी क्षेत्रको मनोबल बढाउनु पर्ने र रोजगारी सृजनासँगै लगानीकर्तालाई आकर्षित गर्न जरुरी रहेको बताएका छन्। साथै वर्तमान सरकारले सरकार निर्माण भएसँगै अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि आर्थिक सुधार सुझाव आयोग गठन गरेर अर्थतन्त्रका समस्या समाधान गर्ने प्रयास गरेको पनि बताएका छन्।
हामीले उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोग बनायौँ। उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगमा हामीले एउटा नयाँ प्रबन्ध यसपल्ट के गर्यौँ भने निजी क्षेत्रका छाता सङ्गठनका 3 जना अध्यक्षहरूलाई पदेन चाहिँ सदस्यको हैसियतले हामी त्यहाँ उहाँहरूलाई चाहिँ त्यो आयोगमा राख्यौँ र अर्थविदहरू र निजी क्षेत्रका छाता सङ्गठनका अध्यक्षहरू समेत रहेको एउटा चाहिँ आयोगले एकीकृत रूपमा र सहमतिका साथ एउटा चाहिँ धेरै ठुलो, धेरै फराकिलो सुझाव दिएको छ। हामीले त्यो सुझाव प्राप्त पनि गरेका छौँ।
अर्थमन्त्री पौडेलले निजी क्षेत्रले दिएका सुझावहरूलाई सम्भव भएसम्म सरकारले ध्यान दिने पनि बताए। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्कामा बौद्ध धर्मावलम्बी दर्जनौं तीर्थयात्री चढेको बस आइतबार दुर्घटना हुँदा 21 जनाको मृत्यु भएको छ भने 14 जना गम्भीर घाइते भएका छन्।
दशकौं यताकै सबैभन्दा खराब सडक दुर्घटनामध्ये एक सरकारी स्वामित्वको बस मध्ये पहाडी क्षेत्र कोटमाले हुँदै जाँदै गर्दा बिहान सबेरे भिरबाट खसेको प्रहरीले जनाएको छ। उक्त बसमा क्षमताभन्दा बढी अर्थात् करिब 70 जना यात्रु सवार रहेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक स्थानीय प्रहरी अधिकारीका अनुसार दुर्घटनाका कारण घटनास्थलमा नै 15 र 6 जनाको उपचारका क्रममा अस्पतालमा मृत्यु भएको छ भने अन्य 14 जना गम्भीर घाइते भएको बताइएको छ। उक्त बस श्रीलङ्काको दक्षिणमा रहेको तीर्थस्थल कतारागामाबाट करिब 250 किलोमिटर 9155 माइलको दूरीमा रहेको केन्द्रीय सहर कुरेनेगालातर्फ जाँदै गरेको थियो। श्रीलङ्कामा वर्षौनी औसत 3000 सडक दुर्घटना हुने गरेका छन्। अत्याधिक दुर्घटना हुने गरेका कारण श्रीलङ्काका सडकहरू संसारकै सबैभन्दा खतरनाक सडकमध्ये पर्ने गरेका छन्। श्रीलङ्काको पोल्गाहावेला सहरको रेलमार्ग पास गर्ने क्रममा सन् 2005 अप्रिलमा एक रेललाई ठक्कर दिँदा बसमा रहेका कम्तीमा 37 जनाको मृत्यु भएको थियो। आइतबारको बस दुर्घटना श्रीलङ्कामा भएका सबैभन्दा खराब सडक दुर्घटना मध्ये एक पनि हो। सन् 2021 को मार्चमा दुर्घटनास्थलबाट करिब 100 किलोमिटर पूर्व पासारामा बस दुर्घटना हुँदा 13 यात्रु र त्यसका चालकको मृत्यु भएको थियो। अब खेल समाचार। प्रधान सेनापति अशोकराज सिग्देलले यस वर्षको प्रधान सेनापति राष्ट्रिय टेनिस प्रतियोगिता 2082 का विजयी क्लब र खेलाडीलाई नगद पुरस्कार प्रदान गरेका छन्। जङ्गी अड्डा परिसरमा यही वैशाख 21 देखि सञ्चालित उक्त प्रतियोगितामा क्लबतर्फ त्रिभुवन आर्मी क्लब प्रथम, काठमाडौँ लन टेनिस एसोसिएसन द्वितीय र नेपाल टेनिस एसोसिएसन तृतीय भएका छन्। प्रतियोगितामा महिला व्यक्तिगततर्फ सेभाली गुरुङ, स्वस्तिका विष्ट तथा सुनिरा थापा र प्रकृति श्रेष्ठ क्रमशः पहिलो, दोस्रो र तेस्रो तथा पुरुषतर्फ प्रदीप खड्का प्रथम, आर बस सम्राट हाडा द्वितीय तथा निशान श्रेष्ठ र प्रणव मानन्धर तृतीय भएका छन्। खुल्ला तथा भेटरान्सतर्फ 12 विधामा खेल भएका थिए। प्रतियोगितामा 9 क्लबका 15 महिलासहित 196 जना सहभागी थिए। नेपाल टेनिस संघको प्राविधिक सहयोगमा प्रतियोगिता आयोजना भएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारको नीति तथा कार्यक्रम प्रतिनिधि सभाबाट बहुमतले पारित। विपक्षी सांसदहरूका अधिकांश संशोधन प्रस्ताव अस्वीकृत। जेठ 15मा कुनै पनि राज संस्था पुनर्स्थापना हुने सपना नदेख्न प्रधानमन्त्री ओलीको आग्रह। देश संविधान र कानून अनुसार चल्ने जिकिर। माओवादीलाई कमजोर बनाएर पहिचानको आन्दोलन सफल नहुने दाहालको दावी। अहिलेको निर्वाचन प्रणालीलाई बदल्न प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमा जोड। दिव्येश्वरी आयोजनाका सब इन्जिनियर कुमार पौड्याल विरुद्ध भ्रष्टाचार अभियोगमा मुद्दा दायर। 3,63,21,000 भन्दा बढी बिगो माग। र श्रीलङ्कामा तीर्थयात्री चढेको बस दुर्घटना हुँदा 21 जनाको मृत्यु, 14 जना गम्भीर घाइते। हवस् त नेपाल नेटवर्क समाचार अहिलेलाई सकियो। नेपाल नेटवर्क टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।